लोकतन्त्रको आधुनिक रूपमा उन्नत मोडल जुन हो गणतन्त्र, त्यो पनि हामी ल्याएका छौँ। राजतन्त्रको समाप्ति गरिसकेका छौँ र गणतन्त्र ल्याइसकेका छौँ। त्यस कारणले यसको लागि यसको जग बलियो छ। दुई चारजना साथी यहाँ पनि साथीहरू बोल्नुहुन्छ, बोल्ने अधिकार छ, बोल्ने अधिकारलाई उपयोग गर्न पाइन्छ, तर यति सजिलो गरी कसैले सोचेको छ भने नसोच्दा हुन्छ। सङ्घीय लोकतन्त्र गणतन्त्रवादीहरू हामीहरू र सङ्घवादीहरू हामी यस बारेमा प्रतिबद्ध छौँ र कुनै पनि हालतमा नेपालमा राजतन्त्र फर्किँदैन, कुनै पनि किसिमको राजतन्त्र फर्किने अवस्था छैन। जनताले यो चाहेको छैन, चाहँदैन। त्यसको लागि हामी जे पनि गर्न तयार छौँ। यो हेक्का रहोस् सबै सम्बन्धित सरकारवाला पक्षहरूलाई। यो देशी विदेशी साधु सन्तले भनेर नेपालमा यो आउँछ त्यो आउँछ भनेर कसैले सोध्छ भनेदेखि नसोचेको हुन्छ। हामीले याद गरौँ, स्मरण गरौँ, यही संविधान जारी गर्ने बेलामा तथाकथित नाकाबन्दी पनि भएको थियो, हामीलाई रोक्न पनि खोजिएको थियो, तर हामी चाहिँ आफ्नै नेपाल फर्स्टलाई, नेपाली फर्स्टलाई हामीले आफैले पनि प्रयोगबाट तपाईँको प्रमाणित गरेका छौँ। त्यस कारणले यतापट्टि म सबैको ध्यान आकर्षित गर्न चाहन्छु।